दर्शकवृन्द नमस्कार, एमके अनलाइन टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु गणेश छेत्री। केही दिन यता माउन्टेन टिभीमा कार्यरत पत्रकार शालिग्राम पुरासैनीको आत्महत्या र नेपाल आज मार्फत सार्वजनिक भएको भिडियोले हंगामा मचाएको सर्वविदितै छ। उक्त भिडियो सार्वजनिक भए पश्चात न्युज 24 टेलिभिजनको चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तोता रबि लामिछाने, सहकर्मी युवराज कडेल र आरोपित अस्मिता कार्कीलाई प्रहरीले गिरफ्तार गरेपछि चर्चित पत्रकार लामिछानेलाई फसाउन जाल रचिएको भन्दै उनका समर्थकहरू आक्रोशित हुँदै चितवन प्रहरी कार्यालय घेराउ गर्नका साथै देशैभरि शान्तिपूर्ण आन्दोलन घोषणा गरेका छन्। त्यहाँको स्थिति आन्दोलनमय बन्नुका साथै जनजीवन कष्टकर बन्दै गएको छ। आन्दोलनको चौथो दिन बितिसक्दा पनि लामिछानेलाई हिरासत मुक्त नगरिएपछि गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे भन्दै जनसागर शान्तिपूर्ण आन्दोलन देशैभरि उर्लिएको छ। हेर्नुहोस् यो भिडियो।
तपाई तमाम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब हामी यो र्यालीसहित गएर 24 गतिमा चाहिँ कोर्ट सभा गर्नेछौँ।
यस्तै ताजा ताजा भिडियो हेर्नको लागि www.muglanikhabar.com login गर्नुहोला।
हाम्रो 24 गतिको विशाल सभालाई सफल बनाउनको लागि तपाईँहरूले कोही पनि तपाईँहरूले मनकामना
त्यसै गरी सुझाव, सल्लाह र प्रतिक्रिया दिनको लागि muglanikhabar@gmail.com मा पठाउन सक्नुहुनेछ।
सत्य अभियान उठाइदिन आइसक्नु भएको छ।
धन्यवाद।
त्यसैले तमाम न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई 24 गते आएर यस न्यायिक अभियानमा सहभागी भइदिनुको लागि हार्दिक हार्दिक अपिल गर्दछौँ। भ्रष्टाचारी मुर्दाबाद,